ल गाइस, अर्को नयाँ भ्लगमा फेरि स्वागत छ। आज चाहिँ कतै कतै छैन घुम्न जाने, त्यस्तै रुटमा घुमाउने आज चाहिँ। गाडी यहाँ भयो, सल्लाह चेकहरू सबै, टायर ठिक छ। यतिर यसो हेरौँ, ठिक छ। अब अगाडि पानी हेरौँ, कुलेन्ट वाटर हेरौँ, त्यसपछि भनेको ठिक छ। अनि त्यसपछि जानलाई यहाँ ठिक छ, यहाँ हेरौँ, यहाँ पनि ठिक छ। यति भएपछि सबै चेक गरियो, ठिक छ। आजको यात्रा पनि राम्रो होस् भन्दै अब हामी धुप बाल्छौँ। ओहो, धुप त बाल्ने, तर मैले लाइटर पो छोडेछु है घर। आउनु पऱ्यो त अब। के भयो दाइ? सँगै जाने के दाइ? सँगै जाने हो? अगाडि पछाडि गर्दै गएँ म। तपाईँ तिनजना बोक्नु, म एकजना बोक्छु। हाम्रो खोपासीको बाटो। कहिले बन्ने होला बाटो? खोपासीबाट हिँड्ने हो। बाटोको ताल देखेर त त्यहाँ काठमाडौँ जानु झ्याउ लाग्छ मलाई त यो बाटो देखेर भने। खोपासी पनि जस्तै छ। अब यहाँदेखि मान्छे उठाउँदै जानुपर्छ, अफिसको मान्छे। हजुर, ल आउनु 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 दिदी। मिरा दिदी चाहिँ लुक्नु भयो क्या? झन् मेन मान्छे अगाडि राखिदिनु पर्ने, बिचमा राखिदिनु है भोलि। आइपुग्यो खोपासी, खोपासी आइपुग्यो। के छ दाइ? झप्प कमाएन नि आज। स्कुटर आयो, अब साइड लाउने, खाना खान जाने। भोक लाग्यो लाग्यो जस्तो फिल भयो। हिजो ए खाना खान। बाटोको ताल यस्तो छ, हरियाली। भोलिपर्सि देखाउँला बाटो चाहिँ, अहिले देखाउँछु नै बिर्सेछु। फोन आइरहेको थियो, फोन गर्दा गर्दा बिर्सेछु। अब देखाइन्छ। घर चाहिँ जङ्गलको बिचमा जस्तो छ, मकै घारी नै घारी छ। ल अब खाना खान जाँदैछु। के बनाएको होला बुढीले, खाना खाउँ, फेरि लाग्नुपर्छ टिपतिर। बाटोको हालत चिप्लेर लड्ला भन्ने पिर छ हो। कहिले बन्ने होला बाटो? ल गाडी पनि अगाडि लाग्यो। अब पानी परेर एकछिन बसियो।
फेरि बस्नुपर्ने भयो 10-15 मिनट। बल्थली गाडी अगाडि लाग्यो, मेरो गाडी यहाँ, सुभाषको त्यहाँ, सुभाष बसिरहेको छ। के गर्दै हो? पुरै मक्ख छ मान्छे त, के हो? बल्थली आइयो, बल्थलीको टिप लाग्यो, तिनजना हुनुहुन्थ्यो, रिजर्भ गरेर ल्याउनु भयो। ल्याउनु चाहिँ अब जाँदा खाली, एक्लै डङ डङ खाली, रमाइलो छ। त्यसमा मान्छे भेट्यो त हुने, तर आज मङ्गलबार, आज मान्छे हुँदैन। सोमबार शनिबार भयो मान्छे हुन्छ, दुई चारजना पनि यसो खोजेर एकछिन बसेर। आज अब उहाँहरूले अब अहिले चाहिँ आपत पऱ्यो भने फोन गरेर बोलाउँछु भन्नुभएको छ। त्यसपछि फेरि आइन्छ होला, नम्बरसम्म लिएर जानुभएको छ। अहिले चाहिँ सुनसान छ बल्थली पुरै। सोमबार र शनिबार यस्तो प्याक हुने ठाउँ आज यस्तो शून्य छ। मान्छेले हेर्ने मान्छेले नि दङ पर्नुहुन्छ। बल्थली पुरै पसल पनि बन्द छ, सुनसान। यस ठिक छ। अब सिधै पनौती लाग्नु पर्ला। बल्थलीको बाटो पनि राम्रो छ हाम्रो खोपासी भन्दा नि। चाँडै नै बन्न त बन्छ हाम्रो खोपासीको नि बाटो। अर्को महिनादेखि सुरु गर्छ। त्यस खोपासीसम्म बाटो राम्रो भयो भने चाहिँ अनि गाडी कुदाउनु पनि रमाइलो हुन्छ, गाडीलाई पनि मार पर्दैन, पैसा पनि राम्रो कमाइन्छ। अहिले त कमाइ गाह्रै छ हो, बल्ल तल्ल कमाउने के नि 4-5 हजार रुपियाँ कमाइन्छ, त्यो पनि गाह्रो छ खै त। दाइको कतिवटा बिजनेस हो दाइ?
के हो पारा?
बिहान गाडी चलाउने, बेलुका पुरै के भन्छ अरे, बिहान गाडी चलाउने, दिउँसो बाख्रा चराउने।
मान्छे एक्लै हिँडेको त यार। भाइ के भिडियो बनाउँदैछ?
हजुर खानु? अँ, भ्लग बनाउँदै हिँड्दा।
ठिक छ। कहाँ बने पऱ्यो है के?
के जाउँ हिँड्नु? अनि मान्छे छोड्न आएको तिनजना।
छोड्नु मात्रै मान्छे छैन जाने।
छैन, हेरेको सुनसान रहेछ। ल अब हामी खोपासीतिर गएर यसो भ्लग बनाउँछौँ। बाटोमा केही यताउता हल्का फुल्का देख्यो भने बनाउँला। होइन त्यो दिदीहरू, तिनजना दिदीहरूलाई दिदी म भिडियो बनाउँछु भनेको हो, उहाँहरू मान्नु भएन। नमानेपछि अब बनाउन पनि भएन, मान्छेले हुँदैन भन्दा भन्दा बनाउँदा नि बनाउन मैले भरे एकैचोटि बल्थली आएर बनाएँ। उहाँहरू गाडीमा हुनुहुन्थ्यो, अब रिजर्भ गर्नुभएको छ। ल हस्, अब अहिले भेटौँला। ठ्याक्कु यो सिन चाहिँ मलाई जति हेरे पनि हेऱ्यो हेऱ्यो लाग्ने क्या, रमाइलो लाग्ने। सायद मान्छेहरू पनि उड्नु सक्दैन
बिस खाएछ कि जस्तो छ। त्यो घोप्टोबाट बसिरहेको छ म आउँदा।
कि लड्यो
घाँटीमा ख्याक ख्याक गर्दै रिया उचुएर सेतो विष खाएको छ।
कि सर्पहरू खायो क्या विषालु।
होइन, खोइ के हो त, मान्छेले खानु।
पानी उहाँ होला नि कुलामा।
खुल्ला थिएन त्यो।
है बोतल मसँग छ, पख
बोतल मात्र भए नि हुन्थ्यो। पानी
म साइड लाउँछु है त। टोक्ला नि फेरि त्यसले, टोक्दैन
खोइ के भएको छ, हेरौँ न है। म फर्स्ट टाइम हो चिलसँग अगाडि परेको। पानी फोहोर रहेछ, के गर्नु,
यो यसले पनि बच्छ भने त यो पनि खानिदिनु पऱ्यो नि।
खान्छ कि खायो यार पानी खायो होइन।
के अड्क्यो किन?
कागज खायो क्या अहिले त? निकाल्न खोजेको जस्तो छ है। के खायो किन?
बोतलबाटै आयो क्या त्यसले।
के भयो?
आयो कामडाँडाको गाडी।
बाटो बिग्रेको छैन होला नि उता बाबु, बाटो बिग्रेको छैन होला।
हजुर, बाटो बिग्रिएको छैन, अझ त्यो उठ्छ त्यो एकछिन हो।
उठ्छ होला।
के अड्क्यो जस्तो छ त्यो खाँदै अब निकाल्छु क्या, त्यो उठ्छ एकछिनमा।
मान्छे अटायो त अब अटाएन,
अटाइन्छ। माथि कति छ?
माथि पनि टन्नै छ।
त्यसो तिमी फर्किहाल नि त, फर्किहाल।
त्यो पल्थलीसम्म पुग्छ हो यो गाडी?
हजुर, यसो जाने मान्छे पनि माथि होइन, त्यो बल्थली त्यो जति गाडी जान्छ त्यतिसम्म जाने हो। त्यही हो, अब गाडी अब मान्छे जति भयो त्यति हो नि। आयो ल बाटो राम्रो।
सजिलो।
केमा राख मान्छे छैन आज। ढुङ्खरको खपाइस जति त हालिदिनु न, म ढुङ्खर जति पठाइदिन्छु। गाडी लास्टै फोहोर भयो हिजो छ्या।
हाम्रो त हेर्नु न, बाढी पहिरोबाट जोगेर आउनुपर्ने गाडी। अब जाने आधा घन्टामा आयो क्या। तपाईँहरूलाई कुरा
अलिकति ब्याक गर्दा भए त छिर्थ्यो नि अघि नै।
त्यही हो नि। फेरि साङ्ग्रो ठाउँमा आएपछि उताबाट आएको देखेपछि यसले नलग्यो भने हुन्थ्यो, उसैले उतै पर्ख्यो भने हुन्थ्यो। आउँथ्यो, घुम्दैछ घुम्न त।
ट्राई गरोस् न त्यसले।
साह्रो धुलो उड्दैन आज, राम्रो छ।
त्यहाँ माथि तपाईँको कपास उभिएर यो अहिले।
जानु छ नि त यहाँ त के गर्नुलाई।
अस्ति नै सप्ताह लगाएको।
ए हो।
हजुर गएँ म त्यसो भए।
काम छैन कबाडीको।
गएँ म। सुभाषले 7 जना छोड्दाखेरि खाली। ओ हजुर के छ? छोरो लिन? छोरोलाई कहाँ राख्ने? बस्छ? खाली छ भने कार आएर बसेको छ एउटा। यहाँ त मान्छे हुनु भने खै त मान्छे छैन त कोही नि।
हाई गाइस, हामी दुईटा छाता ओढिरहेछ भनेको नि। हाई गाइस, छाता ओढिरहेछ, छाता ओढ्नु जाँदैछौँ भने खाजा खाँदैछौँ होइन।
अब खाजा खान जाँदै होइन, दिदीको पैसा अब कति सकिने हो
अनि त्यसपछि खाना खान पनि जानु अरे भन्छ, खाजा खानालाई छोरो।
ज्ञान जति तिनवटा गाडी खाली छ पुरै, यहाँ मान्छे स्कुलको मान्छे हाल्दा के झार्नु कि त हामी छोड्दैनौँ, झार्नु न त। यस्तो त कहाँ पारा हुन्छ त, गाडी पुरै खाली खाली आइरहेको छ, मान्छे ल्याङ है। ल केही हुँदैन उनीहरूलाई कारवाही।
तर होइन, स्कुलबाट गर्छ नि।
भर्यो त भर्यो, जाम भयो। ल ल भिडियो खिचा कति छ हौ कति?
के हुँदैछ?
गाई हामी चाहिँ अब लाग्यो है।
अँ, आधी घन्टा बसेको बल्ल दुइटा गाडी अब के भरेर कि भरेपछि जाने भनेको। किन यस्तो दिन भएको होला? झरी लागेपछि त मान्छे हुँदैन हौ। पनौती पार्क। फेरि झरीमा छाता ओढ्दै मान्छे बोलाउँदै। किन दिदी इबीमा के हुन्छ र? कहाँ कहाँ जाने तपाईँहरू? ख्यागुको गाडी त आउँछ नि अहिले। गइसक्यो, भर्खर गयो, एकछिन भयो। अब हिँडेर जाने भए बस्नुहोस्, नभए एकछिनमा आउँछ। अब 6 बजेको आउला नि।
6 बजेको आउँछ होला। कति 5:30 भयो र छैन। आउनु
ओहो लामाजी, आउन देख्ने गाह्रो छ त, के हो पारा?
तिमीले मेरो यो हिजो किन हल्लाएको?
कसले?
किन यस्तो यस्तो गरे?
मैले गरेको छु।
गर है भाइ तिमी।
शून्य छ पानी परेर, शून्य कपासी शून्य लाग्यो। मम्मी, ठुलो मम्मीको हाँसो। म आउनुपर्छ
भुत्ला बोक्न आइज।
भुत्ला बोक्न। सक्यो आजको टिप। अब कति भयो, अब हिसाब सिसाब गरौँ, गाडी साडी धोऔँ। लगभग 7 बज्यो, अब घर पुग्दाखेरि 9 बज्छ। नरेश आउनुपर्छ भनेको नरेश त आउनु पर्दैन, भुत्ला लिन आउँछस् भन्नु थाल्नुभयो। तर त्यो काम दुईजना सुभाष र नरेश दाइ छँदैछ, गाडी नल्याइहाल्छ नि। 7:30 बजीसम्म गाडी भइहाल्छ। अब म चाहिँ अब ग्यारेजतिर लागेँ। गाडी साडी यसो अब अलिअलि सफा हुनु पऱ्यो, सबै गाडी धुनुपर्छ काममा हाम्रो दाइको
यसले जहाँको पनि यो भिडियो खिचेर जात्रा गरिदिनु ल
सरहरू। ल छ त दिनुहोस्,
देखाएको के हुन्छ ल देखाएको सब प्रमाण म यहीँ छु भनेर
म यहीँ छु।
दायाँ गएको छैन।
अङ्कलको मुस्कानै डेन्जर छ, मुसु मुसु। गाडी पुसपास गर्नु पऱ्यो, फोहोर छ यी। पुसपास सुरु, अनि भित्र धुनुपर्छ, बाहिर धुनुपर्छ। चट्टै हिरो भइगयो नि त्यसै त। ल गाडी धुन्छु म चाहिँ। 60% 111 किलोमिटर गुडेछ। गाडी पनि धोएर सकियो, बाहिरभित्र सबै टिलिक्क। भोलिको लागि रेडी। भोलि भित्रबाट यसो हल्का पुसपास गऱ्यो भने पुगिन्छ, पुग्छ पनि। आजको सक्यो, नुहाइ धुवाइ सक्यो गाडीको। लाग्यो सुभाष, लाग्यो। लामा चाहिँ खै आज अनुहारै देखिन लामाजीको। आजको लागि यति नै होला गाइज, होइन?
Tata bye bye, see you tomorrow.
Tata bye bye, see you tomorrow. आजको लागि सक्यो। कति झिलिमिली देखाएको छ हेर, 39। यो तिनवटा गाडी चाहिँ नधोएर देखाएको छैन कि राम्रो। अल्छीहरू, विकास दाइ अल्छी भएपछि टिलिक्क हेरेर चाहिँ क्या टल्किन्छ। See you tomorrow guys.